साँच्ची भन्नुपर्दा मलाई पनि थाहा छैन, छोरी लिएर जान आँट्या न भाग्न आँट्या हो। जाने रे अब मलाई छोडेर। तपाईँहरूले थाहा पाउनु पर्यो, किनभने माया गरेको मान्छे हो। जाने भन्ने बित्तिकै फेरि झोला बोकेर जाने हो कि फार्ममा जाने हो कि विदेश जाने हो कि?
चाहिँ आँटै गरेर ल गइदिउँ न त भनेर चाहिँ जाँदैछु।
कहाँ त कहाँ जान त जाने, कहाँ जाने भने
यो चाहिँ हाम्रो सरप्राइज रहन्छ। अब भएन।
जान चाहिँ कहाँ जान लाग्यो?
ए प्रभु, सरप्राइज छ भने सरप्राइज भनेपछि सरप्राइज के को लागि सरप्राइज हुन्छ क्या? मैले घाइते शुद्ध केही भएछ भनेपछि तिमीहरूको ढाड खुस्किनेवाला छ, यो कुरो याद गर्नु।
त्यो बिच पिरियडमा कुनै गर्लफ्रेन्ड चाहिँ बने बनेन नि तपाईँको? चुप्प लाएर बस क्यामेरामा,
It's okay ल।
एक शब्द बोल्दिनौ। मम्मीले केही सोधेपछि बोल्छौ, नभए बोल्दिनौ है त। पापा मम्मीले केही सोधेपछि मात्रै बोल्ने।
ओके भन्नु, ओके भन्नु।
उसलाई त के थाहा हुन्छ त बिचरा।
गल्ती गरे।
It's okay.
पापा घुम्न जाने भने नि तिमीसँग जाने भन्नुभयो नि। पापा यता उति कोही केटी आन्टी अङ्कल कोहीसँग बोल्यो भने तपाईँको नाम के हो भनेर सोधिहाल्नु, अनि मलाई आएर भन्नु।
नै नै।
Yes.
मलाई घर जाने सानो भाइ, यो अङ्कल ठुलो हो।
कालु यता बनाउन हालेर त।
गर्लफ्रेन्ड भेट्न जानु भने के गर्लफ्रेन्ड?
बनाउँछु बनाउँछु ल।
लुगा पनि प्याक गरिदिनु पर्ने अझै, कहाँ जान्छ भनेर नभने कति दिनलाई जाने?
हामी भागिदिने हो, भोलि भागिदिउँ ल।
ओ ल
ओके, हामी भाग्ने होइन, हामी सल्लाहले भाग्दैछौँ है।
ल अब दुईजना सल्लाहले भाग्दैछन् रे, भागे नि के गर्ने त, मसँग सलिना छँदैछ नि। फेरि यो पनि कतिखेर भाग्ने थाहा हुन्न र पो त।
नभाग्ने।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ होइन। म आज चाहिँ बाबा छोरीको इन्टरभ्यू लिन जान्छु, लिन्छु होइन। जाने रे, कहाँ जाने, के गर्ने होइन, मलाई सोध्नु त पऱ्यो नि त। तपाईँहरूले थाहा पाउनु पऱ्यो, किनभने माया गरेको मान्छे हो। जाने भन्ने बित्तिकै फेरि झोला बोकेर जाने हो कि फार्ममा जाने हो कि विदेश जाने हो कि स्वदेशै कतै घुम्न जाने हो कि, त्यो त हामीलाई थाहा हुनु पऱ्यो, मलाई सँगै तपाईँलाई होइन।
बाबा
त्यही भएर माइसा, सुरुमा तिमी कहाँ जान लाग्यो? कहाँ?
म अनि म त यो ठुलो यो मोटो दादा नि त।
ए ठुलो मोटो दादाको?
अनि बाबाले पैसा दिएको नि त।
ए मोटो दादालाई पैसा दिएको हो। अनि तिमी जान लागेको चाहिँ कहाँ हो बाबासँग?
उता यो गाउँमा पर घुम्न।
ए पर घुम्न हो। ए भनेपछि छोरीले घुम्न जान लागेको रे।
बाबा यहाँभित्र के छ?
हिमेश सर चाहिँ जान लागेको चाहिँ कहाँ हो त नि?
छोरीले भनिसक्यो नि त घुम्न, वाक्क ला दिक्क लागेर बसेर होइन, यसो माइन्ड फ्रेस घुम्न, प्लस आफ्नो एउटा सानो काम पनि छ, त्यो कामलाई पनि पुरा गर्नुपर्ने छ, त्यो काम पनि पुरा गर्न।
बन्द बाबा बन्द बन्द बन्द।
अनि त्यसपछि छोरीले खुब जानको लागि इच्छा पनि गरेकी थिइन्, त्यो पनि पुरा हुने भयो। अनि छोरीको होलिडे पनि छ, बिदा पनि छ, बिदाको सदुपयोग पनि हुने भयो। अनि त्यसपछि म पनि जान्छु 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 भन्दा भन्दै जान्छु भन्ने जान्छु भन्ने फेरि नजाने, जान्छु भन्ने फेरि नजाने भइरहेको थियो। योचोटि चाहिँ आँटै गरेर ल गइदिउँ न त भनेर चाहिँ जाँदैछु।
कहाँ त कहाँ जान त जाने, कहाँ जाने भने कहाँ?
यो चाहिँ हाम्रो सरप्राइज रहन्छ। अब तपाईँलाई जान पठाउन मन छ भने गएर कपडा प्याक गरिदिनुहोस् छोरीको र मेरो होइन, धेरै होइन, 4-5 दिनको लागि। के के चाहिन्छ छोरीको र के के चाहिन्छ मेरो। नपठाउने भए म आफै प्याक गर्छु, छोरी आफै प्याक गर्छ, हामी आफै जान्छौँ।
ए नपठाउने भए आफै जान्छु रे।
ए अब लुगा पनि प्याक गरिदिनु पर्ने अझै, कहाँ जान्छ भनेर नभने कति दिनलाई जाने?
बढीमा भए 4-5 दिन।
बाबा आमालाई देऊ त्यो
4-5 दिन। ल सलु र म पनि एउटा एउटा बोयफ्रेन्ड बनाएर डेटिङ जानुपर्छ।
अनि बोयफ्रेन्डै बनाउने भने चाहिँ दिमागमा चाहिँ अरू
म त गर्लफ्रेन्ड बनाउँछु।
देऊ गिमी
केही आउँदैन, बोयफ्रेन्डको मात्र कुरा आउँछ किन चाहिँ?
आउँछ नि त अनि, अब बोयफ्रेन्डै चाहियो नि त्यही भएर।
म चाहिँ अनि छोरीसँग जाँदैछु नि त, म बोयफ्रेन्डसँग जाँदैछु घुम्न।
आमा
ए तपाईँको बोयफ्रेन्ड त हुँदैन नि भाइ।
ने गर्लफ्रेन्डसँग जाँदैछु त म।
गर्लफ्रेन्ड होला नि त तिम्रो त। ए सोधौँ न सोधौँ, त्यत्रो हामी 1.5-2 वर्ष छुट्टेर बस्यो होइन, त्यो बिच पिरियडमा कुनै गर्लफ्रेन्ड चाहिँ बने बनेन नि तपाईँको?
मेरो कुनै पनि गर्लफ्रेन्ड, म कुनै त्यस्तो जुन तिमीले भने जस्तो मान्छे म होइन।
मेरा कुनै गर्लफ्रेन्ड पनि थिएनन्, न मैले कसैलाई गर्लफ्रेन्ड बनाएँ,
नाक खुल्ला ए, नाक
आँखा जुदाएर भन त।
न मैले कुनै गर्लफ्रेन्ड बनाएँ, न मैले कुनै गर्लफ्रेन्डलाई
खुल्ला
हेर हेर।
आफ्नो जिन्दगीमा ल्याएँ, अथवा मैले कसैलाई गर्लफ्रेन्ड बना भनेर अप्रोच गरेँ।
यहाँभित्र के छ? अब यहाँभित्र के छ?
माइसा ज्ञानी
गर्लफ्रेन्ड सर्लफ्रेन्ड केही बनेन, चुप लाग न, यहाँ इन्टरभ्यू हुँदैछ। कस्तो मेरो बाबु त फेरि माच्छा के माच्छा।
टाइम धेरै छैन, टाइम छ।
साँच्ची प्रमिस बनाउनु भएन गर्लफ्रेन्ड सर्लफ्रेन्ड कोही पनि?
ए तिमीले सोचे जस्तो मान्छे छैन। आफूले के को चिन्ता, के को चिन्ता, के को चिन्ता, के को चिन्ता, घर चलाउने खानाको चिन्ता भने जस्तो।
दाइ प्रमिस गर्नु।
अनि जिन्दगी कस्तो थियो, के भइरहेको थियो, आफूलाई त्यो ठेगान के थिएन भने त्यही ध्यान त्यही हुन्छ। तिमीहरूको सोचै गलत हो क्या।
होइन, पछि त्यस्तो भयो, सुरु सुरुमा त खुब चम्किरहेको बेलामा त भइहाल्ला नि त। त्यसो भए मेरो कानमा सबै अफवाह आएको रहेछ, अफवाह अफवाह के अरे, के भन्छ अरे, न झुटो कुरा आएको रहेछ कानसम्म। फल्स न्युज, फल्स न्युज।
फैलाउनेले जे पनि फैलाइदिन्छन्।
ल लुगा प्याक गर्ने हो कि तपाईँ पनि जाने हो कुन कुन हाल्ने भनेर?
म पनि जाने,
हालिदेऊ अनि हालिदेऊ,
कति जोड हाल्ने?
म पनि जाने।
हालिदेऊ,
तिन तिन जोर हाल्दै पुगिहाल्छ त।
रितालाई I love you भन्छु।
तिन तिन जोडा हालिदेऊ।
I love you.
ऊ दुईजना I love you भन अरे के।
छोरीको त्यो I love you.
दाइ दाइ मम्मी चुप्पा दिनु भन्नु न।
रितालाई च्यास गर। च्यास।
ए दुईजनाको फेरि
Yes, ल
वर्ल्ड कप जिते जस्तो गर्छ त नि।
ल जाउँ,
हाम्रो टिमले त हारिसक्यो।
Let's go,
के हाल्ने हो? ल हिँड लुगा हाल्न। ल
जाऊ।
होइन इन्टरभ्यू लिनु न।
नलिने रे त, ऊ भन्दैनन् सही आन्सरै, के को इन्टरभ्यू
इन्टरभ्यूको कामै छैन अहिले, पहिला कपडा उठाउनुहुन्छ।
दाइ दाइ एउटा कुरा सोध्छु, तपाईँ उहाँ गएपछि यो दिदीसँग अहिले आज भोलि 2-3 दिन भयो होइन, तपाईँ लास्टै मस्किने यो त्यो थाल्यो भने मम्मी चुप्पा देऊ न भन्दै जाने, घरि ला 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 गर्दै हात समाउँदै घुमाउन थाल्ने, घरि अब अङ्गल मार्ने।
अँ ल सोध।
ओ म त छोराछोरीको बिचमा लाजै लाग्छ हो। अनि उता चाहिँ अनि के गर्नुहुन्छ, सिरानी च्यापेर बस्ने हो?
छोरी छ त,
मम्मी जस्तो फिल आउँछ त नि।
अन्त त्यो त कहाँ हुन्छ त अनि? अलिक सिरानीमा के मम्मीको जस्तो पिलाउँछ त अनि कस्तो कुरो गर्छ त नि यार।
गर्लफ्रेन्ड बनाउँछ,
प्रमिस गर्नु ल, बनाउँछु।
बनाउँछु ल,
आइया तपाईँले भनेपछि बनाउँदा रहेछन्, बनाउँदा रहेछन्,
गर्लफ्रेन्ड भेट्न जान्ला हुन्, गर्लफ्रेन्ड भेट्न जान्ला हुन् के गर्लफ्रेन्ड तपाईँलाई।
बनाउँछु बनाउँछु ल।
बनाउँदा रहेछन्। यहाँनिर घोच्यो मेरो खुट्टा।
ल जाऊँ त, हिँड्नु, के के हाल्ने हो हिँड्नु,
जानुहोस् प्लिज, गएर हाल्नुहोस्, थाहा छ
के के हाल्ने हो के
ए
ज्यान मात्रै त ठुलो भएर भयो, दिमागमा राख्नु परेन के के हाल्ने भनेर।
दाइ दाइ
जा तल
दाइ मम्मी चुप्पा माग्नु न, मम्मी एउटा चुप्पा दिएर जानु न,
मम्मी जा, मम्मी जाऊ त, तिमी पहिला कपडा हालेर जाऊ।
हिँड्नु भनेको।
एउटा चुप्पा दिएर जानु न। बाबा बिना त मम्मीलाई निन्द्रै लाग्दैन।
के भयो
अर्को चल्ला घन्टा पनि हुँदैछ।
कौन छ होला भाइजान? तपाईँ सिरियस मुडमा त हुनुहुन्न?
वाउ,
दाइ मलाई छोडेर नजानु।
10 रुपियाँ पाएँ मैले।
खै
मेरो उ त्यो छ त एउटा, अनि पेन्ट खै मेरो त्यो खैरो पेन्ट, ब्यागी पेन्ट,
त्यो त भोलि लगाएर जाने। खैरो होइन कालो होला।
कालो कालो होइन खैरो हो।
तिमी उता बस जाऊ, नछेक मलाई।
कालो यहाँ आऊ।
कहाँ छ सलु पटाएर राख्या हो?
मेरो बन्दुक रिसले आउँदैछ।
त्यही कालो उसमै छ, उता जाऊ न कालो। ल दिदी दुई शब्द जाओस्,
ल साथीहरू, म चाहिँ यहाँ छोरीको लागि झोला प्याक गरिदिँदैछु, जाने रे अब मलाई छोडेर, त्यही भएर म
म पनि छु है।
प्याक गरिदिँदैछु झोला, ब्याग प्याक गरिदिँदैछु म छोरीको।
क्या?
माइसा
छोडेर जाने मायाको आँखामा अझै चित्र छ।
तिमी मलाई बिर्सिन्छौ?
छोड माइसा,
तिमी मलाई छोडेर जाने हो?
होइन, म छिट्टाउँछु छिट्टाउँछु न, मैले बन्दुकले मारिदिन्छु।
उता जाऊ न बेबी।
मेरो बन्दुक छ अनि मेरो नयाँ बन्दुक छ।
यहाँ त अट्दैन जस्तो छ माइसा बाहेक अरू कोही पनि।
हुन्न नि टोपी।
नउफ्र न धेरै नउफ्र, उफ्रिनु हुँदैन, ब्याड हो उफ्रिनु। यो ल्याऊ स्यान्डो।
मम्मी।
हजुर
अनि यो वेटको म सानो
माइसा उता जाऊ, सानो मान्छे।
यहाँ बस न, यहाँ बस ल, यहाँ बसेर भन के भन्न खोज्छ ल भन त।
मम्मी। स्टार
के स्टार हो?
चक्लेट।
स्टार चक्लेट स्टार कस्तो
पहिला सुरुमा भन न, तिमी मम्मीलाई छोडेर जान चाहिँ कहाँ लाएको?
मम्मी छोडेर घुम्न घुम्न सानो दादालाई मलाई घर ल्याउनु सानो भाइ यो अङ्कल ठुलो हो।
घुम्न।
कालो।
उता पछाडि आऊ,
ए
उता जाऊ न कालु दाइ, उता पठाउनु त यसलाई।
अनि म त किन
बस्नु, के लाउने यो हो?
हो एउटा
हेर्नु भाइ,
ए
दुई यो किनेको 1.5 महिना भएको छैन, चाकमा पादेर हो कि के हो यो होइन?
चुइङ्गम चुइङ्गम
त्यो चाहिँ यो महिना अस्ति जाँदाखेरि चल जाँदा त्यो तारले च्यात्यायो नि त, त्यो उसले उनीहरूले बनाइदिएको।
बस्नु न तपाईँ, बस्नु न तपाईँ, त्यहाँ चकलमाटी गएर बस्नु त।
अनि
लुगा पनि के हुन् के हुन्, जति किन्दै नि जहाँ भयो त्यहीँ छोडेर हिँड्ने।
यो अनि त्यसपछि माथि छ एउटा हाइनेक स्वेटर।
यो खोल्नु बाबा खोल्नु
के हो त्यो?
ब्यागमा त यो त लगाएर जाने होला त, यो त सेतो टी सर्ट, त्यो भित्रको त्यो त माथि छ।
चक्लेट
बसेर
ल
देऊ।
अनि यहाँ त कहाँ अट्ला जस्तो त लागेन त मलाई त, अट्छ क्या?
यता पछाडि छैन हाल्ने?
यति चाहिँ अट्यो। अब यहाँ एउटा पेन्टी चाहिने होला।
अट्छ होला यसमा। अब यसमा
ब्ल्याक ज्याकेट हाल्ने हो,
कालो ज्याकेट पनि लाउनु पर्दैन,
हुडी पर्दैन
त्यो र त्यो लाउनु पर्छ अरे,
कि? त्यो मनोजकोबाट किनेको त्यो हालिदिने विन्ड स्वेटर एउटा, हाइनेक र विन्ड स्वेटर।
तर त्यो पनि अट्दैन, अलिकति अटेन।
मलाई अलिक ठुलो खोजेको पाएन।
यो चिसो दिनको फेरि अलि मोटै हुन्छ अनि अलि सानो पनि भयो क्या यत्रो।
अँ पहिला पनि तपाईँले त्यो खैरो ब्याग किन्न साटो यस्तै किन्नुपर्ने कि ठुलो,
अरू त्यहाँको खैरोमा अट्थ्यो कि?
त्यो त अट्छ नि, त्यो त ठुलो छ, यसरी बोक्ने। यो चाहिँ सजिलो हुन्थ्यो पहाडी बोक्न, माइसालाई क्यारी गर्नु पनि भनेर हो।
हुनलाई चाहिँ धेरै राम्रो कुरो गर्नुभयो हो हजुरले, म त्यसमा सहमति छु। तर अब कुरो के गरौँ त, कहाँ आएर अड्कियो भन्दाखेरि कुरो ब्यागमा मिलेन। यसमा अर्को एउटा कुरो, अब छोरीलाई बोक्न सक्ने ब्याग छ भने छोरीलाई बोकाउनु पर्यो, छैन अट्ने टाइपको
अट्दैन।
बहिनीको ब्याग दाइ, बहिनीको ब्याग
आमाले
आँट्दैन त्यसमा।
अट्दैन खै के गर्ने हो? खैरो ब्याग ल्याउनु, त्यसो भए खैरो ब्यागै लानु, यसमा हुन्न, यो त ठुलो छ नि।
त्यही गर्छ। हस्
फर्किँदा पनि एक जोड हाल्न परिहाल्यो है।
हस् हस्, अरू केही छ हजुर?
ल अरू केही छैन।
हस्, म जान चाहन्छु है त।
त्यो टोपी चाहिँ किन त्यसरी लगाएको नि त्यो?
मिलाएर लगाउनु न भने अघिदेखि त्यो ठुलो बनाएर लगाउनु भन्दैछ।
छोडिदेऊ न जस्तो लागे पनि मलाई केही पनि भएन।
जान चाहिँ कहाँ जान लगाएको भनेको?
हे प्रभु, सरप्राइज छ भने सरप्राइज भनेपछि सरप्राइज के को लागि सरप्राइज हुन्छ क्या? मैले भन्न खोजेको त्यो सरप्राइज, it's surprise. सबैजना हजुरहरूलाई पनि, मलाई पनि, अथवा म जाँदैछु उहाँहरूलाई पनि, सबैजनाको लागि चाहिँ एउटा सरप्राइज हो। सरप्राइज भनेको सरप्राइजले राख्ने हो भनेर भन्न चाहन्छु।
अब सरप्राइज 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 भन्दा भोलि फेरि बुढी लिएर भित्राउन आउला कान्छी बुढी तिम्रो।
ए म एक्लै जाँदैछ नि, मेरो बच्चा छोरो, मेरो बच्चा जाँदैछ नि है।
उसलाई त के थाहा हुन्छ त बिचरा।
गल्ती गरे।
It's okay छोरी, हजुरले मलाई एकदम केयर गर्नुहुन्छ नि होइन? मलाई कतै जान नदिने कि यताउता राम्रोसँग केयर गर्नुहुन्छ नि? अनि
यहाँ सुन सुन, यहाँ बोल माइसा, मम्मीले सोधेको एन्सर देऊ। पापा घुम्न जाने भने नि तिमीसँग जाने भन्नुभयो नि, पापा यता उति कोही केटी आन्टी अङ्कल कोहीसँग बोल्यो भने तपाईँको नाम के हो भनेर सोधिहाल्नु, अनि मलाई आएर भन्नु।
नै नै।
Yes, yes.
यस्तो त छ जिन्दगी मेरो। भयो, म रिसाएँ, पर्दैन, म रिसाएँ, मम्मी रिसाएँ।
बेबी त्यस्तै
ल त
ल त शुभ यात्रा।
हस्,
ब्याग प्याक गरौँ अर्कोमा, यसमा अटेन। अहिले जाने होइन, भोलि बिहान जाने हो, तपाईँहरूले देखिहाल्नुहुन्छ।
बाबु
तर साँच्ची भन्नुपर्दा मलाई पनि थाहा छैन, छोरी लिएर जान आँट्या न भाग्न आँट्या हो। ल अब
Wow.
उता जाऊ,
यस्तै हो, जति
Tick tick tick
आउँछ ल त,
कुरा गरे नि माइसा ज्ञानी भएर नि काम गरी, मम्मीले काम गरिरहेको बेलामा गुड गर्ल भएर थपक्क बस्नुपर्छ।
tick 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 tick.
घरि यता चलेको छ, घरि उता चलेको छ।
बस बस बस। देख्यो, गुड गर्ल भएर बस्नुपर्छ। अघि पेट्रोल पम्पको अङ्कलले पनि भनेको नि है। ल
देख्यौ बा, फेरि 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 उता हेर क्यामेरामा, चुप्प लाएर बस, चुप्प लाएर बस क्यामेरामा।
माया नि गर्न दिँदैन।
It's okay. ल
एक शब्द बोल्दिनौ, मम्मीले केही सोधेपछि बोल्छौ, नभए बोल्दिनौ है त। पापा मम्मीले केही सोधेपछि मात्रै बोल्ने।
ओके भन्दै, ओके भन्दै।
ल, कुरा जति गरे नि यस्तै हो। सबै शुभ यात्रा छोरी र बुढोलाई, रमाइलो गरेर आउनु, बेसरी भनेको जस्तो यात्रा होस्, सोचेर गएको जस्तो यात्रा होस्, यात्रा सफल रहोस् भन्दै छोरी र बुढोलाई हामी बिदाई गर्न चाहन्छौँ, शुभ यात्रा भन्दै।
हस्, धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ हामीहरू छोरी र मेरो तर्फबाट पनि तपाईँहरूलाई एकदमै धेरै धेरै खुसी लागेको छ। ल राम्रोसँग बस्नु, तिमीहरू पनि उतातिर चल्ला छन्, तिनीहरूलाई पनि हेर्नु, राम्रोसँग गर्नु, खाना दिनु। म आउन्जेलसम्म नमर्नु, मऱ्यो भने तिमीहरूको ढाड खुस्किन्छन्, एउटालाई केही भयो भने है, एउटा चल्लालाई केही भएछ भनेपछि त्यो पाँचवटा छन्, पाँचवटा मध्ये एउटा चल्ला कुनै तलमाथि घाइते शुद्ध केही भएछ भनेपछि तिमीहरूको ढाड खुस्किनेवाला छ।
अलि यता फर्केर बोल्नु न, यता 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 क्यामेरामा हो।
यो कुरो याद गर्नु। काम भनेको केही पनि छैन घरमा। अब छोरी र म गइसकेपछि बिहानको दुई छाक दुईजनालाई पकाउनु हो, यसलाई खाना दिनु हो र त्यहाँ गएर गर्नु हो भनेको यता र उता गर्नुको समय दूरी पनि छैन, 2 मिनटमा दौडेर पनि पुग्न सकिन्छ। लक्का जवान म्यादी प्रहरीमा भर्ना हुने जस्तो यो सलु छ होइन, दौडिहाल्छ, कसरत गरिहाल्छ। सो यही नै भन्न चाहन्छु, तपाईँहरू पनि राम्रोसँग बस्नु होला, तपाईँहरू खुसीसँग घुम्न जानु होला, मिलेर जानु होला।
छोरी लिएर भाग्न आँट्या त होइन नि।
म भागे पनि नभागे पनि म मेरी छोरी लिएर जाँदैछु, हामी भागे पनि नभागे पनि के भयो त होइन छोरी? अनि हामी भाग्दैछौँ त हो, हामी भाग्दिने हो, भोलि भाग्दिउँ ल। ओके, हामी भाग्ने होइन, हामी सल्लाहले भाग्दैछौँ है,
ल दुईजना सल्लाहले भाग्दैछन् रे, अब भागे नि के गर्ने त, मसँग सलिना छँदैछ नि, फेरि यो पनि कतिखेर भाग्ने थाहा हुन्न र पो त।
नभाग्ने दादा।
ल यति भन्दै सबैजनालाई चुप्पा,
भाग्ने होइन।
दादा।
Bye bye गर bye bye अगाडि।
love you, bye bye.